तपाईको घरमा भएका यी चिज सधैँ गोप्य राख्ने गर्नुस्। नमस्कार, यी चिज सधैँ गोप्य राख्ने गर्नुस्, नत्र पर्न सक्छ अप्ठ्यारो। आज म तपाईलाई यस्तो विषयमा जानकारी दिन गइरहेको छु जुन विषय, जुन कुरा तपाईले अरूलाई भन्नुभयो, सेयर गर्नुभयो भने तपाई स्वयंले दरिद्रता भोग्नु बेर लाग्दैन, घरमा दुर्भाग्य आउन सक्छ। त्यसैले तपाईले सावधानी अपनाउनु पर्ने विषयवस्तुका बारेमा आज म यो भिडियोमा चर्चा गर्नेछु। कैयौँ मित्रहरूको समस्या यस्तो हुन्छ कि आफ्नो मनमा भएका कुराहरू, आफ्नो परिवारमा भएको समस्या हैन, त्यस्ता गोप्य कुराहरू हैन, समस्या पनि, त्यो समस्यामा पनि गोप्य कुराहरू हामीले आफ्ना साथीभाइ आफन्तलाई बतायौँ भने के हुन्छ, मन पनि हल्का हुन्छ, कुनै उपाय पनि दिन सक्छ भनेर हामी सेयर गर्ने बानी गर्छौँ नि त, हो कि होइन? आफ्नो घरायसी एकदम नितान्त घरायसी कुराहरू, कतिपय कुरा एकदम प्राइभेट कुराहरू हुन सक्छन्, ती कुराहरू मन मिल्ने बेस्ट फ्रेन्डलाई, एकदम मन मिल्ने साथीलाई हामीले सेयर गर्दाखेरि मन हलुका होला, उसले उपाय देला, कुनै उपाय देला भनेर हामी चाहिँ त्यो कुराहरू सेयर गरेका हुन्छौँ। तर हामीले सावधानी त्यसमा पनि अपनाउनु पर्ने हुन्छ। समस्याको समाधान होइन कि झन् ठुलो समस्या थपिन सक्छ। त्यसैले कतिपय कुराहरू सेक्रेट राख्न जरुरी हुन्छ। यो कुरा पनि म आजको भिडियोमा तपाईलाई बताउनेछु। केही मिनेट यो भिडियोलाई छुट्याइदिनु होला, नहतारिकन सुन्नुहोस् है। नम्बर 1, तपाईको कमजोरी कहिल्यै पनि आफ्नो एकदमै नजिकको एकदमै घनिष्ठ साथीलाई पनि सेयर नगर्नुहोस्। तपाईको परिवारको नजिकको मान्छे र डाक्टर, यी दुई व्यक्ति बाहेक, तपाईको परिवारभित्रको मान्छे र डाक्टरलाई बाहेक तपाईले आफ्नो रोगको बारेमा है कसैलाई नभन्नुहोस्। तपाईले कसैलाई अब मलाई सुगर छ भनेर आफ्नो छिमेकमा एकजनालाई मात्रै भन्नुहोस् र दुई चार दिनमा तपाईलाई कुनै अप्ठ्यारो पर्यो, सरसापट्टि पैसा लिनु पर्यो, ए यो त सुगरको बिरामी छ, यसले पैसा तिर्न सक्दैन, नदे भनेर हल्ला फिजाइदिन्छ। ए फलानालाई त सुगर रहेछ नि बिचरा, यसले के गर्ला। हेर्नुहोस् त, सुगर, अब सुगरले यो खत्तम, अब खत्तम बनाउँछ, खाना केही हुँदैन, सुगर बढ्यो, अब किडनी हान्छ, अर्को कुराले यस्तो हुन्छ, अनेक कुरा गर्दै त्यसलाई बढाइ चढाइ गरेर हैन तपाईलाई जीवनभर तपाईँ बाँचुन्जेल तपाईलाई कमजोर देखाउने प्रयास उसले गरिरहेको छ। तपाईले भन्नुभएको थियो केवल मेरो सुगर बढेछ, हेर्नुहोस् त, तपाईको बढेको त सुगर मात्रै हो, तर के के बढाइदिन्छ उसले। त्यसैले जताततै यस्ता कुराहरू सुनिराख्नु पर्यो भने तपाईको कम भएको बिरामी पनि झन् बढेर जान सक्छ र तपाईको अलि परसम्मको आयु पनि आजै अन्तिम अवस्था हुन बेर लाग्दैन। त्यसैले मलाई यो रोग छ, मैले यो औषधि खाइरहेको छु भनेर कसैलाई पनि नभन्नुहोस्, एकदमै गोप्य राख्नुहोस्। तपाईँ कुन डाक्टरलाई भेट्नुहुन्छ हैन, डाक्टरको कुरा पछाडि गरौँला, आज कुन औषधि खाइराख्नु भएको छ कहिले पनि नभन्नुहोस्। नम्बर 2, उमेर। म त 30 वर्ष पुगेँ यार, साथीलाई भनिरहेको हुन्छ नि, म त 40 पुगेँ, म त 50 पुगेँ, किन भन्दै हिँड्नु पर्यो? आफ्नो उमेर पनि घरका सदस्य बाहेक कसैलाई नबताउनुहोस्। घरका सदस्यलाई थाहा भइहाल्छ, किन बताउनु पर्यो? कसैले तपाईँको उमेर सोध्यो भने मुसुक्क हाँस्नुहोस् र भन्नुहोस् स्विट 16। उनीहरूले नै अनुमान लगाउन सक्छन्, उनीहरूले नै अनुमान लगाएर भन्नुहोस् न त भनिदिनुहोस् बरु। आफूले आफ्नो उमेर नबताउनुहोस्। यसका दुईवटा फाइदा हुन्छन्। एउटा फाइदा हैन, तपाईँ जहिले पनि जवान रहने कोसिस गर्नुहुन्छ, आफूलाई जवान महसुस गर्नुहुन्छ। अर्को, नभन्दा भन्दा के फाइदा छ त? नभन्दा नै फाइदा छ। ध्यान दिनुहोस्, अर्को कुरा बताउँछु मेरो प्रिय महोदय, आफ्नो कमाई पनि कहिल्यै नबताउनुहोस्। आफ्नो कमाईको बारेमा त झन् परिवारका सबै सदस्यलाई पनि थाहा नदिनुहोस् भन्छ शास्त्रले त। कमाई गोप्य राख्नुहोस्, हजार कमाउँदा पनि लाखौँ कमाए जस्तो गर्नुहोस्। आफ्नो गरिबी, आफ्नो अभाव, आफ्नो कमाई नभएको, आफ्नो अवस्था कमजोर भएको कुरा कसैलाई पनि नभन्नुहोस्। छर छिमेकमा कतै घुम्दै जानुहुन्छ भने ए त्यहाँ सस्तो सस्तो खोजे नभन्नुहोस् कहिले पनि। हेप्छन् तपाईँलाई, गिराउन खोज्छन्, निचा देखाउन खोज्छन्। आफ्नो वेट मेन्टेन गर्नुहोस्। अहिलेको अब समय यस्तो छ त के गर्नुहुन्छ, परिस्थिति यस्तो छ त के गर्नुहुन्छ? तपाईसँग पैसा छैन भने घर परिवारले पनि तपाईँलाई गन्दैन। लेखेर राख्नुहोस्, हिजोसम्म नमस्ते गर्ने छिमेकी बोल्दैन, उस्तै पऱ्यो भने तपाईँले नमस्ते गर्दा पनि फर्काउँदैन, यसो गरिदिन्छ। त्यसैले आफ्नो मनोबल कमजोर नहोस् भन्नका लागि कसैलाई पनि आफ्नो इन्कमको बारेमा नबताउनुहोस्। अहिले मेरो कमाइ कम छ क्या, यसो गरौँ, कहिले पनि नभन्नुहोस्। तपाईँको कमाइ कम हुँदा दिन उसले दिने पनि होइन, बढी हुँदा दिन तपाईँ उसले लाने पनि होइन। ध्यान दिनुहोस् है मेरो प्रिय महोदय, यो गल्ती नगर्नुहोला। आफ्ना घरका कुराहरू पनि बताउनु हुँदैन। मेरो बाउ यस्ता, मेरी आमा उस्ती, हैन, मेरा दाजु यस्ता, मेरा भाउजू यस्ती भनेर कहिले पनि दोस्रो व्यक्तिलाई नसुनाउनुहोस्। तपाईँको एकदमै बच्चादेखिको साथी नै भए पनि सक्नुहुन्छ भने राम्रा कुरा सुनाउनुहोस् न, नत्र खराब कुरा गर्दै नगर्नुहोस्। जे छ मनमै राख्नुहोस्।
यस्ता घरका कमजोरी बाहिरकाले थाहा पायो भने तपाईलाई हेप्न थाल्छन्, त्यही कुरालाई भर्याङ बनाएर ऊ माथि उक्लेर ऊ आफ्नो गन्तव्यमा पुग्न सक्छ, तपाईलाई सधैँ तल राख्न सक्छ है। यसको घर परिवार यस्ता, यसको परिवार यस्तो भनेर तपाईलाई डोमिनेटिङ गर्न थाल्छ। 2-4 दिन तपाईको पछाडि पछाडि भन्न सक्छ, अब तपाईसँग रिस उठाइदिनु तपाईकै मुखमा भनिदिन्छ। त्यसैले घरका बारेमा राम्रो कुरा मात्रै सुनाउने गर्नुभयो भने ओहो यिनीहरूको परिवार त एकजुट रहेछ, कस्तो खानदानी परिवार रहेछ, कस्तो सभ्य परिवार रहेछ, कस्तो सम्भ्रान्त परिवार रहेछ, एकजुट हुन सक्ने, कस्तो लोभ लाग्दो हैन। तपाईँलाई पनि त्यस्तै व्यवहार गर्न थाल्छन्, तपाईँको पनि इज्जत माथि पुग्छ हैन, तपाईँलाई पनि मान्छेले इज्जत गर्न थाल्छन्, अनि के हुन्छ? त्यसकारण अर्को कुरा, गुरुले बताएको मन्त्र पनि गोप्य राख्नुहोस्। यदि तपाईलाई कसैले गर्दन नै काट्छु भनेर भन्यो भने पनि गुरुले दिएको मन्त्र सेयर नगर्नु भनिन्छ। अर्को बताउनै नहुने कुरा भनेको तपाईले कति समय पूजापाठ गर्नुहुन्छ, कति माला जाप गर्नुहुन्छ नभन्नुहोस्। ए यति समय पूजा गर्छु, म यो मन्त्र जप्छु, मलाई यस्तो फाइदा भयो उस्तो फाइदा भयो, यो कुरा भनिरहनु जरुरी नै छैन कि। तपाईले भक्ति भाव भगवानमा राख्ने हो, आफ्नो श्रद्धा राख्ने हो, भनिरहन जरुरी छैन। बुझ्नुभयो नि मेरो प्रिय महोदय। कसैले सोधिहाल्यो भने पनि यसो बत्ती सत्ती बाल्छु, हात जोड्छु, म त यति हो, धेरै पूजा गर्न जान्दिनँ भन्दै हुन्छ। यसरी भन्दै हिँड्नाले कहिले पनि फल मिल्दैन। लेखेर राख्नुहोस्, मैले भनेका कुरा तपाईँलाई चित्त बुझेन भने। अरू धेरै कुराहरू छन् भन्न नहुने, तर मैले आजको भिडियोमा चाहिँ यति कुरा बताएँ, फेरि अर्को भिडियोमा पनि त बताउनु पर्यो होइन। त्यसैले मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न नबिर्सनुहोला। युट्युबमा तपाईँले मलाई हेर्न चाहनुहुन्छ भने अहिले एडी भण्डारी नामको युट्युब च्यानल र कपुरीक क्रिएसन नामको युट्युब च्यानल मेरा छन्। यी दुईवटा च्यानलमा तपाईँले मेरा भिडियोहरू हेर्न सक्नुहुन्छ। विशेष गरी राशिफलसँग सम्बन्धित अथवा तपाईँ ज्योतिषशास्त्रभित्र पनि तपाईँ राशिफल रिलेटेड कुराहरू तपाईँ हेर्न चाहनुहुन्छ भने अहिले तपाईँले कपुरीक क्रिएसन हेर्न सक्नुहुन्छ भने अरू वास्तुशास्त्र लगायत जीवनका विभिन्न अङ्गका पाटोहरू हेर्न चाहनुहुन्छ भने एडी भण्डारी नामको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। फेसबुक पेजमा पनि मैले विभिन्न भिडियोहरू त तपाईँका लागि प्रस्तुत गरेको हुन्छु, तर डिटेलमा तपाईँले मलाई हेर्न चाहनुहुन्छ, एक एक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हैन युट्युब च्यानलहरूमा डेली भिडियोहरू अपलोड हुने गर्छन्। यति कुरा भने यतिन्जेल मलाई हेरिदिनु भयो, यतिन्जेल मलाई झेलिदिनु भयो, यतिन्जेल मलाई सुनिदिनु भयो, म तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला र भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु हुनेछ, लाइक पनि गरिदिनु हुनेछ अपेक्षा राख्छु। मेरो च्यानललाई सब्सक्राइब गरेर अपनत्व राखेर लाइक कमेन्ट सेयर गरेर हैन एउटा भूमिका निर्वाह गरिदिनु भयो साथीको जस्तो, मित्रको जस्तो, त्यसका लागि तपाईलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। लौ त प्रिय महोदय, अर्को भिडियोमा, अर्को नयाँ भिडियोमा नयाँ विषयवस्तुका साथ तपाईलाई भेट्न जरुरी आउनेछु र यतिन्जेलको साथका लागि फेरि पनि एकपटक तपाईलाई मुरी मुरी धन्यवाद दिँदै तपाईप्रति कृतार्थता व्यक्त गर्दै अहिले भने यो भिडियोबाट बिदा हुने अनुमति मागे। जय होस्।